दुरुपयोग अनुसन्धान आयोगले इटहरी नगरपालिकाबाट कागजपत्र लगेको अवस्था छ, छानबिनको लागि प्रक्रियामा गएको अवस्था छ। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। शान्तिपूर्ण आन्दोलनमा बल प्रयोग गरेर, नगरपालिकाले बल प्रयोग गरेर यो आन्दोलनलाई निस्तेज पार्न खोज्यो भने त्यसको प्रतिकार इटहरीका 3 करोड जनताले गर्ने, 3 लाख जनताले गर्नेछन्। यसको दुष्प्रयास, दुस्साहस नगरियोस्। अब इटहरीवासी जागिसकेका छन्। त्यसैले मैले आग्रह गरेँ, इटहरीवासी दाजुभाइहरू, अब जाग्ने बेला आएको छ। अब यो आन्दोलनलाई निष्कर्षमा पुर्याउने बेला आएको छ। भ्रष्टाचारीलाई, अनियमितता गर्ने व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई म सम्मानित निकायलाई आग्रह गर्न चाहन्छु यही मञ्चबाट, चाँडोभन्दा चाँडो अनियमितता गर्ने नगरपालिकाभित्र रहेका ती व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याओस्, कारवाही गरेर सडकमा ल्याओस्। अर्को कुरो, 18, म त यो 6 महिनाको मात्रै कुरा गरिरहेको छैन। यो सिएफएल खरिद काण्ड यो 6 महिनाको समस्या हो भने 18 वर्ष अगाडिदेखिको खरिद प्रक्रियालाई हेरेर हिजो भएका दुरुपयोग अनियमिततालाई पनि रोकिनुपर्छ, त्यसलाई पनि छानबिनको दायरामा ल्याइनुपर्छ। त्यसैले अब इटहरीवासी आम दाजुभाइहरूलाई मैले फेरि पनि आग्रह गरेँ, यो अनियमितता, यो भ्रष्टाचारको निकास र सम्बोधन नभइन्जेलसम्म चरणबद्ध आन्दोलन सबै पार्टी मिलेर हामी गर्नेछौँ, सबै सङ्घ संस्था मिलेर गर्नेछौँ, इटहरीका जिम्मेवार निकाय बसेर गर्नेछन्। यसमा यहाँहरूको सहयोग साथ अनियमितताको विरुद्ध, भ्रष्टाचारको विरुद्ध रहनेछ भन्ने विश्वासका साथ यो आन्दोलन निरन्तर रहनेछ। यति भन्दै भ्रष्टाचारीलाई नगरपालिकाबाट ननिकालिन्जेल यो आन्दोलन रोकिने छैन र भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली काङ्ग्रेसका तर्फबाट स्थानीय योजना मेयरका उम्मेद्वार वेद प्रसादज्यू, इटहरी उपमहानगरपालिकाले भ्रष्टाचारीलाई कारवाही नगरुन्जेल हामी नेपाली काङ्ग्रेसमा ध्यान आकर्षण भएको छ। म यसै मञ्चबाट नेपाली काङ्ग्रेसको इटहरी उपमहानगर सचिवको तर्फबाट यदि सत्य तथ्य कुराहरू बाहिर आएन र भ्रष्टाचारलाई कारवाही गर्ने कुनै प्रक्रिया अगाडि बढाइएन भने नेपाली काङ्ग्रेस यो चरणबद्ध आन्दोलनमा उत्रिन बाध्य हुनेछ भन्ने पनि यहाँ जानकारी गराउन चाहन्छु। यसै गरी यस कार्यक्रममा आफ्नो कुरा राखिदिनु हुन सङ्घीय समाजवादी फोरम नेपालका इटहरी उपमहानगर सचिव रामचन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। उपस्थित न्यायप्रेमी जनसमुदायहरू, हामी यतिखेर इटहरीको एउटा आम जनताको निकाय इटहरी उपमहानगरपालिकाको गेटमा आम रूपमा भेला भएका छौँ। निश्चय नै हातमा हामीले पम्पलेट बोकेर, अपिल बोकेर यो नगरपालिकाको गेट अगाडि भेला हुनु अत्यन्तै दुःखद कुरा हो। म तमाम उपस्थित महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने कि जनताको जनजीविकासँग जोडिएको कुरा, जनताको रगत पसिनासँग जोडिएको एउटा निकायले, राज्यको एउटा जिम्मेवार निकायले भ्रष्टाचार गरेको छ। सिएफएल र तपाईँको इन्भाइरो केयरमा जुन किसिमको व्यतिथि भएको छ, त्यसमा हाम्रो सङ्गठन सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट म यो मञ्चबाटै विरोध गर्न चाहन्छु, म ध्यान आकर्षण गराउन चाहन्छु। सार्वजनिक खरिद ऐनलाई व्यवस्था गर्दै जसरी यहाँनिर लाखौँ रुपियाँ घोटाला भएको छ, भ्रष्टाचार भएको छ, यसको जिम्मेवार यो निकाय हुनै पर्दछ। आज हामी स्वतःस्फूर्त रूपमा, संयुक्त रूपमा यो आन्दोलनलाई अगाडि बढिरहेका छौँ कि हामीले यतिखेर सानो स्वरमा, सानो समूहमा हामीले आफ्नो आवाज उठाउँदै गर्दाखेरि फेरि पनि राज्यको तर्फबाट अनि यस निकायबाट जिम्मेवार।
भने हाम्रो आन्दोलनको स्वरूपहरू दिन दुई गुणा रात चौगुना बढ्नेछ। म त्यसतर्फ सबैलाई ध्यान आकर्षित भइदिनका लागि, ध्यान केन्द्रित भइदिनका म अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ कि आज खुलेआम रूपमा भ्रष्टाचार नेपालबाट अन्त्य गर्नका लागि आज सचेत युवाहरू एक ठाउँ उभिरहेको छ। हामीले पटक पटक भन्ने गरेका छौँ, हामीलाई यो आन्दोलनबाट केही लिनु पनि छैन, दिनु पनि छैन, तर जनताको जनजीविकासँग जोडिएर जनताको रगत पसिनाले एक एक रुपियाँ भेला पारेको श्रमलाई, रुपियाँलाई फेरि पनि यो नगरपालिकाले खुलेआम रूपमा भ्रष्टाचार गर्छ अनि खुलेआम रूपमा चाहिँ दुरुपयोग गर्छ भने हामी चुप लागेर बस्नेवाला छैनौँ र हामी बस्न तयार छैनौँ। म त्यसतर्फ फेरि पनि उपस्थित न्यायप्रेमी महानुभावलाई अनुरोध गर्न चाहन्छु कि हामीले न्यायको पक्षमा, सत्यको पक्षमा हामीले वकालत गरिरहेका छौँ। हामीले यसो भन्दै गर्दाखेरि फेरि पनि कुनै पनि सङ्घ संस्थामा अथवा कुनै पनि एउटा सानो क्लबमा त तपाईँको चाहिँ पारदर्शिता भन्ने कुरा हुन्छ भने राज्यको एउटा जिम्मेवार निकाय कम्तीमा 3 लाखभन्दा बढी इटहरीको जनसमुदायले, जनताले सेवा प्राप्त गर्ने, सेवा प्रवाह गर्ने एउटा निकायले जुन ढङ्गले सीएफएल जिम खरिद प्रकरण अनि इन्भारो केयरको चाहिँ एउटा जुन भ्रष्टाचारको कुरा बाहिर आएको छ, यसमा हाम्रो गम्भीर रूपमा आपत्ति रहेको छ। म तमाम न्यायप्रेमी जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, जबसम्म सत्य तथ्य कुरा बाहिर आउँदैन अनि दोषीलाई उन्मुक्ति दिने काम भइरहन्छ तबसम्म यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्ने पनि म अनुरोध गर्न चाहन्छु। त्यसतर्फ यहाँहरू पनि तयार बनेको म अनुरोध गर्न चाहन्छु कि हामीलाई थाहा छ यतिखेर इटहरी उपमहानगरपालिकाको भ्रष्टाचार सम्बन्धी केही फाइलहरू राज्यको एउटा निकायले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हातमा लिइसकेको छ। त्यहाँबाट गम्भीर रूपमा अध्ययन भइरहेको छ, तर यहाँ केही समितिहरू निर्माण गरेर त्यसलाई फेरि उन्मुक्ति दिने हिसाबले जुन बाहिर रूपमा तथ्यहरू प्रमाणहरू फेला परेको छ, त्यो प्रमाणभन्दा बाहिर गएर जुन किसिमको प्रतिवेदन सार्वजनिक भएको छ, यो हाम्रो लागि मान्य हुन सक्दैन र मान्य हुने छैन भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ आज कि यतिखेर इटहरी उपमहानगरपालिकाभित्र हिजो जनताको चाहिँ प्रतिनिधि भएर एक रुपियाँ भ्रष्टाचार गर्दैन भनेर त्यो पदमा आसीन हुनका लागि लालयित हुने, जनताबाट जनमत लिएर चाहिँ जनताको प्रतिनिधि हुने, अनि त्यहाँदेखि जनतालाई नै रुवाउने गरेर जनताको रगत पसिनालाई उल्टाउने गरेर उनीहरूको चाहिँ पसिनालाई रुवाउने गरेर जुन ढङ्गको निर्णयहरू भएको छ, जुन व्यथितिहरू भएको छ, यसको हामी गहिरो रूपमा, गम्भीर रूपमा हामी खेद प्रकट गर्न चाहन्छौँ, आपत्ति व्यक्त गर्न चाहन्छौँ। म पुनः न्यायप्रेमी जनसमुदायलाई अनुरोध गर्न चाहन्छु कि हामी यतिखेर यो चिसो मौसममा रहरको कारणले हाम्रो कुनै काम नभएर यतिखेर यहाँनिर आएका छैनौँ। हामी अत्यन्तै आफ्नो व्यस्त समयलाई छुट्याएर यतिखेर यो नगरमा भएको व्यथितिलाई अन्त्य गर्नका लागि हामीले हातमा यो पर्चा बोकेर हामी सबैजना यतिखेर उपस्थित भएका छौँ। जबसम्म यो व्यथिति अन्त्य हुँदैन, जबसम्म भ्रष्टाचार गर्ने व्यक्तिहरू कारवाही हुँदैनन्, कर्मचारीहरू चाहिँ कारवाहीमा पर्दैनन्, तबसम्म हाम्रो यो आन्दोलन निरन्तर रहने म उद्घोष गर्दै पुनः यहाँहरूलाई यो हाम्रो संयुक्त रूपमा जुन आन्दोलन अगाडि बढेको छ, यो अन्त्य नहुन्जेलसम्म यसरी नै दिन दुई गुणा रात चौगुणा सङ्ख्यात्मक रूपमा तपाईँ हामी उपस्थित भएर यो व्यथितिको अन्त्य गर्नेछौँ। भ्रष्टाचार जुन भएको छ त्यसलाई सडकमा लिएर हामीले छल्लबल्ल बनाउनेछौँ र यसको व्यथितिको अन्त्य गर्नेछौँ भन्ने म अनुरोध गर्दै त्यो प्रतिबद्धता सङ्गठनको तर्फबाट व्यक्त गर्दै हाम्रो आन्दोलनको स्वरूप पुनः निरन्तर अगाडि बढ्नेछ र हाम्रो आन्दोलनको स्वरूप यस निकाय र राज्यको व्यवहारमा भर पर्छ। हामीले आज जुन सम्यक तरिकाले आज आवाज मात्रै उठाएका छौँ, तर फेरि पनि राज्यले, यस निकायले हामीले चाहिँ स्वाभाविक ढङ्गले जुन सम्यक तरिकाले आन्दोलन अगाडि बढेका छौँ, यसलाई कमजोरी रूपमा लिन्छ भने हामीले चरमबद्ध रूपमा अन्य सङ्घर्षशील कार्यक्रमहरू गर्न बाध्य नबनाइयोस्। म अन्त्यमा यहाँलाई के अनुरोध गर्न चाहन्छु भने कि हामीले उठाएका जायज मागहरूलाई यो निकायले सुन्नुपर्छ, राज्यले कान ठाडो लगाउनुपर्छ र सत्य तथ्य कुरा बाहिर आउनु पर्दछ। त्यसका लागि म सम्बन्धित निकायको पुनः ध्यान आकर्षण गराउँदै म आफ्नो भनाइलाई अन्त्य गर्दै पुनः यो आन्दोलन जबसम्म हामी यो निष्कर्षमा पुग्दैन, जबसम्म यसको व्यथितिहरू बाहिर आउँदैनन्, भ्रष्टाचारीहरूलाई जबसम्म उन्मुक्ति दिने काम भइरहन्छ, जबसम्म भ्रष्टाचारलाई कारवाही हुँदैन तबसम्म न्यायप्रेमी मित्रहरूलाई यो हाम्रो संयुक्त आन्दोलनमा गोलबन्द भइदिनको लागि अनुरोध गर्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। सँगै वादन।
धन्यवाद। सङ्घीय समाजवादी फोरम नेपालका इटहरी उपमहानगर सचिव रामचन्द्र राईज्यू, उहाँले पनि भ्रष्टाचारीलाई कारवाही नभए आन्दोलन चरणबद्ध आन्दोलन गर्छु भनेर पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। यसरी नै आफ्नो मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेस सुनसरी जिल्ला सदस्य दीपक ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नगर सचिव प्रकाश बस्नेतज्यू। उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार छ नेपाल। आदरणीय उपस्थित महानुभावहरू, यो चिसोमा सबैजना हामी उभिरहेको छौँ। किन उभिरहेको छौँ भने नगरपालिकामा आजभन्दा 5 महिना अगाडि नेपाली जनताले र हामी जो नेपाली कङ्ग्रेसको तर्फबाट लगायत विभिन्न पार्टीका तर्फबाट उम्मेदवार मेयर उपमेयरहरू हुनुहुन्थ्यो, उहाँहरूले यसै नगरको अगाडि उहाँहरूलाई फुलमाला लगाएर उहाँहरूले चुनाव जित्नुभयो, जनताले उहाँहरूलाई भोट दिनुभयो, उहाँहरूलाई स्वीकार्नुपर्छ, उहाँहरूले विकास गर्नुहोस् भनेर हामीले 5 महिना अगाडि यो नगरपालिकाभित्र उहाँलाई स्वागत गरेको थियौँ। त्यस बापत उहाँले जनतालाई दिएको उपहारको विरुद्धमा आज हामी उभिरहेको छौँ। हाम्रो मेयर उपमेयरले ती नेपाली जनतालाई, ती इटहरीवासीलाई के उपहार दिनुभयो भन्दा 67 लाखको चीन काण्डको उपहार दिनुभयो। आज त्यसै भ्रष्टाचारको विरुद्धमा इटहरी नगरपालिकाको प्राङ्गणमा तिनै जनता, तिनै कार्यकर्ता उठिनु परेको छ। आदरणीय उपस्थित महानुभावहरू, म मेयर उपमेयरको ध्यान आकृष्ट गराउन चाहन्छु पत्रकारज्यूहरू मार्फत। आदरणीय, अहिले पनि भन्दैछु, मेयर उपमेयरज्यूहरू, तपाईँले भोट माग्नुभन्दा अगाडिको कुरा बिर्सिनु भएछ। इटहरीभित्र एउटा इटहरी सडक बत्ती भएको इटहरी छ, अर्को इटहरी सडक नभएको हिलाउने इटहरी छ, अनि बिजुली बत्ती नभएको इटहरी छ। तपाईँले कहाँ हाल्नुभयो भन्दा जहाँ सडक छैन, जहाँ बत्ती छैन, त्यहाँ तपाईँले कोखमा हाल्नुभयो। कसरी हाल्नुभयो भन्दा उहाँहरूले चिन बत्ती दिने भनेर जुन बत्ती किन्ने प्रक्रिया छ त्यसलाई भ्रष्टाचार गरेर उहाँहरूले जनताको कोखमा हाल्नुभयो। त्यति मात्र होइन, अर्को कुरा छ, जहाँ सडक थिएन त्यहाँ ग्राभेल गर्ने भनेर 4500को गिट्टी उहाँहरूले 6500मा किन्नुभयो। आदरणीय उपस्थित महानुभावहरू, यस्ता धेरै कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यसैका विरुद्धमा आज थोरैजना हामी उपस्थित छौँ। यो सिम्बोलिक हिसाबले थोरै प्रतिनिधिको रूपमा मात्रै हामी यहाँ यो आन्दोलनमा उठेको छौँ। म उहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु कि आज हामी थोरैजना मात्रै उठेको छौँ, यतिले मात्रै उहाँहरूलाई केही पनि लाग्दैन होला, तर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि इटहरी उपमहानगरपालिकामा भएको विभिन्न पार्टीले ल्याएको मत मात्र होइन, तपाईँहरूलाई मत दिएको नेकपा एमालेका कार्यकर्ताहरू सहित करिब 2 लाख जनसङ्ख्या, 3 लाख जनसङ्ख्या तपाईँहरूको नगरपालिका यो इटहरी उपमहानगरपालिकाको अगाडि आएर आन्दोलन गर्दा तपाईँहरूको हालत के होला त्यतिखेर तपाईँहरू सोच्नुहोस्। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब यो भ्रष्टाचार भएको हो कि होइन भन्ने कुरामा पनि कतिपयलाई कन्फ्युजन छ। यदि भ्रष्टाचार नभएको भए किन अख्तियारले कागजपत्र लान्थ्यो? यदि भ्रष्टाचार नभएको भए किन यसै नगरपालिकाका वार्ड अध्यक्षलाई संयोजक बनाएर प्रतिवेदन दिँदा 20 लाख भन्दा माथि भ्रष्टाचार भएको प्रतिवेदन किन दिनुहुन्थ्यो उहाँले?
अब यो भ्रष्टाचार भएकै हो भन्ने कुरा किटान भइसकेको छ। त्यसैले म आह्वान गर्न चाहन्छु, यो आन्दोलन अब रोक्ने होइन, यो आन्दोलन गर्न अब को आउँछ यो सडकमा भन्दा जो 40 डिग्रीमा विदेशमा कतारमा बसेर घाम, त्यहाँको घाम खाएर 20,000 25,000 रेमिटेन्स लिएर ठुलो पसिना बगाएर यहाँ घर जग्गा जमिन किनेर इटहरीमा बस्नुभएका छ। उहाँहरू मात्र होइन, उहाँको परिवार पनि सडकमा उत्रिनुहुनेछ। त्यो 40 डिग्रीको घामबाट कमाएर ल्याएको 20,000 पैसा, महिनाको 20,000 उहाँहरूले शोषण गर्नुभएको छ। त्यसमाथि उहाँहरूले आघात गर्नुभएको छ। अनि त्यति मात्र होइन, जो यहाँका केटाकेटी जो पढाउन सक्ने छैनन् गार्जेनहरू, उहाँको विद्यार्थीहरूले उहाँको छोराछोरी स्कुलसम्म जान सकेको छैन, तिनीहरूको पेटमा लात हान्नुभएको छ उहाँहरूले। ती सडकमा भएका ती पढाउन नसकेका बाबुआमाहरू अब हाम्रो किताब किन्ने पैसामाथि पनि भ्रष्टाचार भएको छ भनेर उहाँहरू सडकमा उत्रिनुहुनेछ। र तमाम इटहरीवासीहरू यो सडकमा उत्रेर यो भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेर जनतालाई न्याय दिने काम गर्छन्। र त्यसका लागि म आह्वान पनि गर्न चाहन्छु र प्रशासनलाई म अनुरोध गर्न चाहन्छु। अहिले थोरै मान्छे मात्रै, मैले भर्खरै सुनेको छु कि नगरपालिकाबाट जिल्ला प्रहरीलाई पनि खबर गएको छ र त्यहाँबाट प्रहरीहरू आइराख्नु भएको छ भन्ने मैले सुनेको छु। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो शान्तिपूर्ण आन्दोलनमा कुनै पनि तपाईँहरूले दखल पुर्याउने काम गर्नुभयो भने तपाईँहरू सोच्नुहोस्, तमाम इटहरीका 3 लाख जनसङ्ख्या यहाँ उपस्थित भएर आन्दोलन गर्दा त्यो आन्दोलन भड्कियो भने त्यसको जवाबदेही तपाईँहरू हुनुपर्छ, नगरपालिका हुनुपर्छ। त्यस कारणले यो आन्दोलनलाई शान्तिपूर्ण रूपमा हामीले लिएर जाने प्रयत्न गरिरहेको छौँ। त्यसलाई खलल पुर्याउने प्रयत्न तपाईँहरूले गर्नुभयो भने अझ गाह्रो हुनेछ। त्यस कारणले तुरुन्तभन्दा तुरुन्त अख्तियार दुरुपयोग अनुसन्धानले यसको निर्णय दिएर जसले गल्ती गरेको छ त्यसलाई कारवाही गर्न अनुरोध गर्दछु। र मेयर उपमेयरज्यू, यदि जनताले तपाईँलाई भोट दिएर तपाईँहरूलाई त्यो कुर्सी दिलाए बापत तपाईँले 67 लाखको घोटाला गर्नुभएको मात्र होइन, तपाईँले 5 महिनामा करोडौँ रुपियाँको घोटाला गरेर जनतालाई उपहार दिनुभएको छ। यदि तपाईँहरूसँग अलिकति पनि नैतिकता छ भने तपाईँहरू राजीनामा लेखेर नगरपालिकाको प्राङ्गणबाट बाहिर निस्किनुहोस् र तपाईँहरू हामीसँग टेबलमा बसेर कुरा गर्नुहोस्। त्यसैले गर्दा सम्पूर्ण उपस्थित महानुभावहरूलाई सबैतर्फ र पत्रकारज्यूहरूलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँ इटहरीवासीलाई यो भ्रष्टाचारको विरुद्धमा लड्नका निमित्त उपस्थित भइदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। नेपाली काङ्ग्रेसका जिल्ला सदस्य दीपक ढकालजी। यसै गरी आफ्नो भनाइ राख्दिन नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहकी इटहरी उपमहानगर सचिव वृत्ता छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस आन्दोलनमा, संयुक्त आन्दोलनमा सहभागी हुनुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनी र पत्रकार मित्रहरूलाई सर्वप्रथम नमस्कार एवं न्यानो अभिवादन गर्न चाहन्छु। र यस आन्दोलनको सुरक्षा गर्नको निमित्त प्रशासनबाट पाल्नुहुने, प्रशासनबाट खटिनुहुने प्रशासनका प्रतिनिधि प्रमुखहरूलाई पनि नमस्कार गर्न चाहन्छु। यसै गरी आन्दोलन किन भयो र आन्दोलनमा सडकमा जनता किन उर्लिन्छ भन्ने कुरा खोज्न आवश्यकता छ। जसरी योभन्दा अगाडि राखिसक्नु भएको छ र आन्दोलन 20 वर्षसम्म कर्मचारीहरूले भ्रष्टाचार गरेका थिए भने अहिले 3-4 महिनाको अवधिमा जनताका प्रतिनिधि भनाउँदा अथवा जनताका वास्तविक प्रतिनिधि भएदेखि त जनताको राजस्वबाट गएको या विकास निर्माणमा पो उनीहरू व्यस्त हुन्थ्यो होला, किन भ्रष्टाचार गर्न गए? यी जनताका ब्वासाहरू हुन्, जनताका खुन पसिना चुस्नको निमित्त जनताको प्रतिनिधि भनेर आएका हुन्। यसै गरी यस स्थानीय वक्ताले भनिसके।